चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी उहाँसँग विशेष गरेर समसामयिक राजनीतिका विषयमा चर्चा गर्नेछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, यहीँबाट सुरु गरौँ। तपाईँसँग मैले अलि अघिल्लो वार्ता गर्दा सरकारका 100 दिन पर्खनुपर्छ सरकारका काम हेर्न भनेर तपाईँले भन्नुभएको थियो होइन? त्यसपछि अहिले सरकारका काम संसदमा सरकारकै भनौँ न सत्तारूढ पार्टीकै सांसदहरूले उठाएका प्रश्नहरू, आम जनमानसमा देखिएका अपेक्षा, यी यावत चिजलाई हेर्दा के देख्नुहुन्छ भन्नु त?
अब सरकारले चाहिँ जस्तो सोचेको त्यस्तो गति चाहिँ लिन नसकेको पक्कै हो होइन। अब यसका पछाडि धेरै कारणहरू हुन सक्छन्। एक त अब राजपाटमा यिनीहरू नयाँ नयाँ भएको कारणले गर्दाखेरि अब पत्तै नपाएको हो कि, अब त्यस्तो अब नियत त खराब होइन होला, तर परिणाममा हेर्नुपर्दा चाहिँ अब अहिले नजिकै ग्यासको जुन हाहाकार छ त्यो ग्यासको कुरा त्यस्तै भइहाल्यो। अब कृषि क्षेत्रमा मलको कुरा होइन, अब स्वास्थ्य क्षेत्रमा देखिएको अस्तव्यस्तता, शिक्षामा पनि खासै सुधार भएको छैन। यी सम्पूर्ण कुराले गर्दाखेरि अब अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा विद्युतमा उहाँहरूले लगाएको कर अनि शिक्षा र स्वास्थ्यमा लगाएको समता शुल्क, आखिर ती सबैमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू देखियो। अब त्यसमा चाहिँ उहाँकै सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टी हो
राजसभाकै सांसद मनिष झाकै कुरालाई हेर्ने हो भने सरकारको नियतमाथि शङ्का छैन, ढङ्ग पुगेन भन्ने कुरा त राजसभाकै सांसदले भनिगए नि।
हो त्यो एकदम त्यस्तो देखिएको छ होइन। अब हामीले किन ढङ्ग पुगेन भन्नु पर्यो भने अब राजपाटमा त यिनीहरू नयाँ नै हुन् नि त होइन। अब त्यस कारणले गर्दाखेरि अब त अनुभवको कमी हरेक कुराले होला, तर जुन हिसाबले गति लिनुपर्ने थियो त्यो हिसाबले गति चाहिँ नलिएको पक्कै नै हो।
विपक्षीहरूको भूमिका चाहिँ कसरी हेर्ने भन्नु त?
अब विपक्षीहरूको भूमिका चाहिँ के हो भने अब विपक्षीहरू चाहिँ जुन सदनमा प्रस्तुत हुनुपर्ने कुरा चाहिँ उहाँहरूले कमजोर मुद्दा उठाइदिने क्या। जस्तो यो विद्युतमा लगाएको करहरू भयो, शिक्षा स्वास्थ्यमा लगाएको करहरूको बारेमा उहाँहरू सडकमै आएको भए पनि आम जनताले साथ दिन्थे नि त। तर उहाँहरूले एउटै कुरा प्रधानमन्त्री किन आएन सदनमा, ए संसदमा किन आएन भन्ने कुरा मात्रै गर्नुभयो क्या। त्योभन्दा महत्त्वपूर्ण कुरा त जनतासित जोडिएको कुरा थियो नि त। त्यसमा चाहिँ उहाँहरू विरोध गर्ने, आवश्यकता परे सडकसम्ममा आउने गरेको भएदेखि उहाँहरूको राम्रो हुन्थ्यो। अब अहिले त्यस्तो देखिएन। अब सायद सङ्ख्या नपुगेको कारणले पनि हुनसक्छ। अब त्यसलाई चाहिँ जे गर्दै हुनुहुन्छ उहाँहरूले अब त्यसलाई पनि सकारात्मक रूपले नै हामीले लिनुपर्छ।
जस्तो नि सरकारले दैनिकी जीवनसँग जोडिएका जस्तो शिक्षा, स्वास्थ्य, अहिले ग्यासकै पनि अभावको कुराहरू भयो होइन? जान्नेलाई छान्ने भनेर बनेको सरकार हो, जनताले पनि जान्नेलाई छान्ने नै भनेर छाने। अब जान्दैनौँ, हामीलाई थाहा छैन भन्न पाइन्छ त?
अब यस्तो यो कुरा चाहिँ के हो भने, यो के हो भने तपाईँको एउटा ठुलो हावाहुरी अथवा ठुलो बाढीले चाहिँ के अथवा हावाहुरी आउँदा के के कुरा उडाएर ल्याउँछ नि, अब त्यो हावाहुरीको प्रभाव हो क्या अहिले उहाँहरूको यो जित। ती मान्छेहरू चाहिँ जो सदनमा पुगे, केही केही फेरि केही केहीलाई चाहिँ जिउँदोको रूपमा पनि मान्नुपर्छ है, किन उनीहरूले आफ्नै सरकारका विरुद्ध पनि एकदमै आवाज उठाएका छन्।
विरुद्धमा भन्दा पनि जनसरोकारका विषय उठाए भन्नु पर्यो।
हो, सरकारका गतिविधि चाहिँ नागरिकको पक्षमा छैन, यस्तो गर्नुपर्छ भनेर जुन आवाजहरू मनिष झा लगायत होइन आवाज उठाइरहेका छन्, रमेश प्रसाईहरू, अब यिनीहरूलाई चाहिँ हामीले जिउँदो मान्छे हुन् भनेर बुझ्नुपर्छ। अब बाँकी त सबै त्यो सङ्ख्या मात्रै भयो क्या, त्यसभित्र अनुभव भएको मान्छेहरू भएन होइन। नागरिकको दुःखहरू बुझेको हुनु पऱ्यो। एउटा तपाईँ सरसर्ती हेर्नु न, अब उहाँहरू बिरामी भएको, बिरामी लाग्ने, दीर्घ रोग लाग्ने उमेरै भएको छैन होइन, र आफूले प्राय कमाउने पनि होइन होला, उहाँहरूको पैतृक आर्जन नै होला। अब त्यसो हुँदाखेरि दुःख भने के हो, अभाव भने के हो, भोग भनेको के हो, गरिबी के हो भन्ने कुरा उहाँहरूले बुझेका छैन र त्यो नबुझेसम्म आम मानिसलाई बुझिँदैन होइन। अब तपाईँले अर्थमन्त्रीकै कुरा हेर्नुभयो भने अर्थमन्त्री पढेको विद्वान हुनुहुन्छ, हुन त के होइन, पढेको विद्वान हुनुहुन्छ।
हो।
उहाँले पढ्ने कुरा चाहिँ कहाँबाट उपलब्ध हो भन्दाखेरि बुढा नीलकण्ठबाट भयो नि त होइन। बुढा नीलकण्ठको जगमा उहाँ चाहिँ अहिले त्यस्तो ठाउँमा पुग्नुभयो भने अब त्यस्तै बुढा नीलकण्ठ जस्तै अवसर विभिन्न चाहिँ जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा त्यसरी एउटा शिक्षालाई विस्तार गर्न सक्दा पनि हुन्थ्यो। भएकै विद्यमान सामुदायिक विद्यालयहरूको पढाइ पनि अब्बल हुने वातावरण तयार गरे पनि हुन्थ्यो, होइन। त्यस्तै स्वास्थ्यमा अहिले चाहिँ तपाईँको प्राइभेट अस्पतालहरूमा बिमाको सेवा बन्द गरेको कारणले गर्दा अहिले सरकारी अस्पतालहरूमा थामी नसक्नु भिड छ।
हो।
अब त्यसलाई एउटा व्यवस्थापन गरेर अब निजी अस्पतालहरूले जुन बिमालाई दुरुपयोग गरेर बढी क्लेम गरेको हो भने त्यसमा पो नियमन गर्ने हो त, अब सेवा नै अवरुद्ध गर्ने त होइन। अब आफ्नो चाहिँ स्वास्थ्य संस्थालाई इक्विप्ड बनाएर होइन, स्रोत साधन सम्पन्न बनाएर अनि त्यस्तो पाइला चालेको भए हुन्थ्यो, अब त्योतिर देखिएन। अब हरेक पक्ष हेऱ्यो भने चाहिँ त्यस्तो भरपर्दो छैन। अब तपाईँले अस्ति हाम्रो मनिष झाले नै भनेको कुरा सुन्नुभयो भने अब एयरपोर्टबाट चाहिँ ब्लू लेभलसम्म आउँछ, अब यहाँ चाहिँ सीमामा 20-25 रुपियाँको एउटा चिप्स पक्रिन्छ भन्ने कुरा आयो होइन।
हो।
त वास्तवमा त्यही नै हो नि त। अब रोजगार छैन मान्छेहरू, अब दुःख सुख आफूले वारीपारी गरेर जीवन त चलिरहेछ, अब त्यसमा पनि अवरोध गर्नु, रोजगारी पनि नदिनु
भनेको आम मान्छे, भुइँ मान्छेले जुन एउटा अपेक्षा गरेर रासपासँग जुन अपेक्षा थियो र अपेक्षा गरेर मतदान गरे, त्यो अपेक्षा अनुरूपको बाटो चाहिँ हिँड्न सकेन भन्ने त गुनासो त उनीहरूकै सांसदहरूले नै गर्न सुरु गरे नि त, होइन?
छ। अब हरेक गाडीहरूमा आइसक्यो, हरेक मान्छेले बोल्न थालिसके। अब क्रमशः चाहिँ मान्छे त जस्तो 100 दिन हेऱ्यो नि त होइन, 100 दिन हेऱ्यो, 100 दिनपछि पनि सुरताल उस्तै छ। न प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छन्, न मान्छेमा सेवा सुविधामा चाहिँ एउटा सुनिश्चितता, गुणस्तरयुक्त सेवा सुविधामा पहुँच छ, केही त छैन। हिजो जस्तो थियो आज त्यस्तै छ, अझ हिजोभन्दा पनि दुरूह अवस्था छ भने त मान्छे चुप लाएर बस्दैन नि त। अहिले अब आम मानिसहरू, स्वयं सत्तापक्षकै सांसदहरू पनि कुरा उठाउन थालेका छन्।
हो।
तर अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब जसले जे कुरा उठाए पनि यसको विकल्प चाहिँ छैन, किनभने ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले नै यो वातावरण चाहिँ सुधार्नुपर्छ र उहाँहरूले सुधार्नु भएन भने अब के गर्ने त होइन। अब एक वर्ष बितेको छैन, अनि बाँकी दिनहरू कसरी बिताउने? अब गणित त उहाँहरूसित छ होइन।
हो।
बार बार हामी हिजो भदौ 23 24 जस्तो त्यो आन्दोलन गर्नु पनि सकिँदैन, सक्दैनन् होइन, देशमा ठुलो क्षति हुन्छ। अब उहाँहरूलाई एउटा अवसर प्राप्त भएको छ, उहाँहरूले त्यो अवसरको चाहिँ हालसम्म गरेको क्रियाकलापको मूल्याङ्कन गरेर चाहिँ उहाँहरूले बाटो बदल्नुपर्छ, नागरिक हितमा काम गर्नैपर्छ, विकल्पै छैन।
अब नि आउने दिनमा चाहिँ जस्तो यी कमी कमजोरीलाई रासपा सरकारले सच्याएर लिएर जान सक्ने सम्भावना चाहिँ कतिको देखिन्छ एउटा, होइन? मैले यी के जोडेँ भने यो होइन होला, हामी हो भन्नौँ न, तर कतिले के भन्छन् भने सरकारमै पनि अहिले कता कता त्यही पार्टीभित्र पनि दुईटा समूह, दुईटा खेमा जस्तो देखिरहेको छ भनेर पनि अलिकति प्रतिक्रिया आउन थालेका छन्। तपाईँलाई के लाग्छ भन्नु त?
होइन, स्वभावैले हो त्यो त, अब प्रश्नै छ नि। पहिला रवि लामिछाने, पछि चाहिँ त मिलन भएको हो होइन। अब त्यो अब यता तपाईँ अमरीश कुमारको विचारहरू सुन्नुभयो भने त्यहाँ एउटा छुट्टै धार देखिन्छ, रवि लामिछानेको सफ्ट भए पनि छुट्टै धार छ होइन, सफ्ट त सफ्ट नै छ, तर अब यता बालेनहरूको फेरि छुट्टै छ।
हो। हो।
त्यसकारण अब आन्तरिक रूपमा त अब विभिन्न चिरामा त यिनीहरू विभक्त नै छन्, तर भए पनि अब त्यो सबैलाई चाहिँ एउटा बुझेर होइन, मिलाएर अब यो चाहिँ राम्रो गर्नुको विकल्प चाहिँ छैन उहाँहरूलाई। किनभने अब हामी पनि के गर्न सक्छौँ र होइन, हामी आवाज दिने हो, अब हामीले केही गर्न सक्दैनौँ। त्यसकारण गर्ने उहाँहरूले नै हो, उहाँहरूलाई छुट छैन, उहाँहरूले गर्नैपर्छ। यदि उहाँहरूले गर्नु भएन भने इतिहासले चाहिँ उहाँहरूलाई नराम्रोसित त्यो चाहिँ समयले हान्छ क्या, उहाँहरूलाई छोड्दैन।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि।